Hello guys, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु र नेक्स्ट डे नेक्स्ट भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ।
ए क्यामेराम्यान हजुर सेडी बोय मिस क्यो कतरी घुर्ला र मे ब्रोनो ए रोलीको बुढी यता हेर्नुहोस् न, खाने हेर्छु ब्रोन्ने अनि च्यागो खतराले हाब्ला हाबली मा च्यागो आच्याको कति जान्न हाब्ला आच्यागो त आङा खतराले हाब्ली मे मेडमी भ्रोन्नो मेडमी भ्रोन्नो मेडमी ल भ्रोन्नो मेडमी ल भ्रोन्नो खतराले। मोतीको बुढी कहाँ फर्केको?
मोती बुढी
मोतीको बुढी थोत्तीको बुढी हात्ती पुर्णिमा मामा स्याहार तैरिले
के छ सोल्टिनी? मोतीमाला कतिको सजिलो त बुढी चुसेहरू राबदी
सजिलो नि त
मोती युबरी गाह्रो दसिन।
युबरिम सजिलो त ल त
मेरो नबिङ बुन्दैछ हात्तीको नालो नबिङ।
आङा राबती के कान्छी खतराले हाब्ले लैलको बुढी गाइस ए नेगो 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 ल
यस्तोहरू बनाउने
यस्तोहरू लुगा धुनु भएको उहाँहरू चाहिँ यो जैलालको बुढी, यो टिक्रीको बुढी,
खाली बुढी र
ऊ यो जितेको बुढी,
यो बनाएको फक्कुको बुढी,
यो चाहिँ मोतीको बुढी।
हेर्न सक्नुहुन्छ फ्री फायरको टोलीहरू यस्तो म यता छ फेरि के खेलेको हाई
म फेरि फेरि खेलेको, तपाईँ पनि खेल्नुहुन्छ?
आज नि तपाईँहरूले एउटा के भन्छ अरे आमा समूहहरूको सिपको भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको दिनमा पनि, किनभने भिडियो चाहिँ मैले बनाएको होइन कि दिदीहरूले बनाइदिनु भएको। म त के गइरहनु भित्र भनेर दिदीहरूले बनाइदिनु भएको छ। अब म छिरे भए त मैले यस्तो यस्तो भनेर अलिअलि कफ हानिदिन्थेँ। दिदीहरूले के कस्तो भिडियो बनायो त्यस्तै नै अपलोड गरिदिनेवाला छु मैले चाहिँ। अब त्यही हो, त्यसमै चित्त बुझाउनु होला भिडियोलाई हेरेर। म त के जाने यस्तो डोको बोकेर होइन। अनि के हो ऐसेलो तैत हानिदिनु भयो एक सर्ट। खाने मान्छे छैन के गर्नु। त्यही भएर आज चाहिँ म कहाँ जाँदैछु भनेदेखि चाहिँ घाँस काट्नलाई पुरै पानी पर्न लागिरहेछ होइन। आमा पानी पर्छ स्योर, 100% हो। म भिज्छ स्योर। दिमाग खराब हुन्छ पानी पऱ्यो भने, जुगाहरू आउँछ, झन् चाउ हुन्छ। अब त कोताले बोक्ने समय आएछ यार। यस्तोहरूको बिचमा कोताली बोक्नु पर्ने हुन्छ, खन्नुपर्ने दिन आएछ। मर्यो मर्छ अब। चिसो हावा चलिरहेछ अहिले नै। त्यही हो, भिडियोलाई हेर्दै जाउँ। सय बफेलो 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 बफेलो। मैले घाँस कतिखेर काटिसक्ने हो, कतिखेर आउने हो मलाई थाहा छैन। पानीले स्योर भिज्छ आज म। भिज्छ भने दिमाग खराब। घाँस नि भारी हुन्छ, त्यहीमाथि जुगा नि आउनुपर्छ मान्छे त फेरि त। मकै भारी धरेम धरेम, हरियो काँक्री खरेम खरेम हुन्छ। अब केही दिनपछि यसो भित्र धरेम धरेम गर्नुपर्छ। धरेम धरेम कोदाली बोक्ने हो, प्लास्टिक बोक्ने हो, धरेम धरेम। बोक्नु त प्लास्टिक नै बोकेको छ मम्मीले, प्लास्टिक लिएर जाऊ कि जाऊ भने होइन। अनि ल नि त मम्मी बुवाको कुरालाई चाहिँ कहिले पनि नो भन्नु हुँदैन रे क्या। मम्मीले लानु लानु लग लग भनेको थियो, अनि लिएर आइदियो। त्यही हो गाइस। सयो यस्तोहरू भइसकेछ नि, यस्तोहरू पुरै। हामीले त गङ्गो भन्छ होइन, गङ्गो खाने टाइम भइसकिसक्यो केटा। अहिले त असार लागेको छ फुल। आजभोलि त गाउँमा त के खाने, ऐसेलो खायो नि, काफल खायो नि, आलु बखडा खायो नि छ। आजभोलि त टन्ने जे खायो नि फ्री। अनि यतातिर चाहिँ धानको बिउ राखिसकेको रहेछ। त्यही हो। अनि केही दिनपछि यस्तोहरू नि खान मजा। खाले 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 भन्छ कि खाले के भन्छ यसलाई, आरु कि के भन्छ नि नेपालीबाट। त्यही हो, जिन्दगी गाह्रो छ। सही हो। तिनीहरू चाहिँ सबै खुर्सानी हो कि, यो चाहिँ माथि छैन, पुरै खुर्सानीहरू हो कि। यहाँदेखि त्यहाँसम्म छ सबै खुर्सानी नै खुर्सानी कि। यसपालि त प्रायः मान्छेहरूले नि खुर्सानी मात्र रोपेछ क्या, किन थाहा छैन। पहिला चाहिँ गोलभेडा रोपेको थियो, यसपालि चाहिँ खुर्सानी नै खुर्सानी। खुर्सानी चाहियो भने ब्रिजतिर आउनु होला गाइस, जति चाहियो नि पाउँछ यसपालि त। फल्यो भने चाहिँ होइन, कसैको पनि फलेन भने के हुन्छ आउनु। अब खुर्सानी त यसपालि बबाल नै होला जस्तो लागिरहेछ मलाई। त्यही हो, हाम्रो जग्गाहरू हेर्न सक्नु, यहाँदेखि हाम्रो गोठ चाहिँ यो भयो। त्यही हो, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ हाम्रो गाउँतिर चाहिँ गाउँ त्यहाँ छ होइन। अनि असार लागेपछि चाहिँ सबैको गोठहरू चाहिँ यतातिर ल्याउँछ कि यता। अनि हाम्रो चाहिँ यो भयो, यहाँबाट जाने हो वनमा जहाँ गयो नि यहाँबाट यहाँ यो बाटो हुँदै जाने हो। हाम्रो गोठ चाहिँ यो भयो। अनि उ त्यहाँ छ, उ त्यहाँ छ, उ त्यहाँ छ, अनि यतातिर धेरै छ क्या माथितिर, माथि माथि। अनि धारा चाहिँ यहीँ छ। अस्ति न गाउँबाट यता माथि बोकेर लिएर आएको थिएँ सिमेन्टेहरू। अनि अस्ति मात्र बनायो क्या, 2082 1 month 11 त्यतिमा बनायो होइन। अस्ति मात्र बनायो, धेरै भएको छैन। त्यही अब म चाहिँ घाँस चाहिँ उतातिर काट्नुपर्ने हुन्छ, गोठ चाहिँ यतातिर छ। त्यही अब उता गएर मात्रै देखाउँछु सय। गाइस काफल त के साह्रो हौ, यहाँ क्यामेरामा चाहिँ अलिक देखिँदैछ होइन। अब यहाँ माथि चाहिँ यस्तो डेन्जर फलिरहेको रहेछ भने काफलले मलाई हेर्दैछ, म घाँस काट्नुपर्ने हुन्छ, यिनीहरू काट्नुपर्ने हुन्छ। अनि म चाहिँ अघि त्यहाँबाट आएको थिएँ, यिनीहरू काट्नुपर्ने हुन्छ। अनि मात्रै यतातिर हेर्नुपर्ने हुन्छ कि तल नै यस्तो छ क्या, डेन्जर छ क्या, खाने मान्छे नभएर यस्तो पाकिरहेको छ। त्यही पनि म त पहिला सुरुमा चाहिँ काट्नुपर्ने नै हुन्छ, किनभने पानी पऱ्यो भने अहिले लोत बिजोग हुन्छ नि त फेरि, त्यही भएर चाहिँ काट्नुपर्ने हुन्छ। एकछिन रेस्ट गर्छौँ अनि काट्छौँ। सय डेन्जर फलिरहेछ नि त, यत्रो मुठा मुठा पनि रहेछ कि काफल त। आमो के भन्नु के भन्नु, खान आउनुहोस्, खानुहोस् गाइजहरू। यतातिर त झन् डेन्जर छ। यतातिर अस्ति हामीले यहाँबाट यतातिरबाट लिएर आएको थिएँ, अनि यहाँ टिप्नु भनेको थिएँ, पानी पऱ्यो, अनि यो मुनिको गोठमा बसेको थियो, अनि हाम्रो गोठ चाहिँ त्यहाँ छ। त अब एकछिन बस्दिनु तोखो भएर, अनि त्यसपछि चाहिँ सतो पारेर अब चट्टो चट्टो खानुपर्ने हुन्छ। यस्तो सानोमा पनि जस यसपालि चाहिँ काफल त डेन्जरै फलेछ। त्यही हो। सबैलाई मैले अघि भनेको थिएँ नि, यसपालि त गाउँमा खुर्सानी नै खुर्सानी छ क्या, कहाँदेखि छ आम्मामा, कहाँसम्म छ त आमा, यस्तो डेन्जर छ। लगाइजहरू दोर्जे एल तामाङले चाहिँ केही दिनपछि स्पेसल कुरा गर्दैछ, स्पेसल कुरा हुँदैछ। तपाईँहरूले सब्सक्राइब गर्नुहोला छिटोभन्दा छिटो। त्यो स्पेसल कुरा चाहिँ के हो भनेदेखि चाहिँ केही दिनपछि म स्टिकर प्रोभाइड गर्नेवाला छु। त्यो स्टिकर चाहिँ कस्तो खालको हुन्छ भनेदेखि चाहिँ टक्क मोबाइलमा टाँस्न मिल्ने खालको, टक्क झोलामा टाँस्न मिल्ने खालको, जहाँ टाँसिनी हुने खालको होइन, मान्छेको निधारमा टाँसिनी हिँड्ने खालको हुने खालको दिनेवाला छु। त्यो स्टिकर चाहिँ को कोले पाउनुहुन्छ थाहा छैन, को कोले पाउँछ को कोले पाउँदैन मलाई थाहा भएन। सब्सक्राइबरहरू सबैजनालाई त मैले कहाँ दिन सक्नु होइन, प्रायः मान्छेले पाउँदैन होला, प्रायःले पाउँछ होला। त्यसमा सबैजना अब चित्त बुझाएर बस्नु होला। अर्को नेक्स्ट टाइममा चाहिँ तपाईँहरू सबैजनालाई पुग्ने गरी नै दिनेवाला छु म। त्यसको लागि तपाईँहरू सबैजनाले छिटोभन्दा छिटो सब्सक्राइब गर्नु होला र छिटोभन्दा छिटो 1K subscriber पुऱ्याइदिनु होला। 1K सब्सक्राइबरमा चाहिँ तपाईँहरूलाई स्पेसल हुनेवाला छ, बब्बाल नै हुनेवाला छ। र त्यही हो, अब स्टिकर अर्को पालिको लागि चाहिँ स्टिकरको लागि चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर 1K subscriber पुऱ्याइदिनु होला र तपाईँहरूले पनि स्टिकर पाउनुहुनेछ, त्यही भन्न चाहन्छु। सय हो। अनि गाइज यो स्टिकरकै कुरालाई त्यसमै जोडेर म एउटा कुरा क्लियर गरिदिन्छु। आज चाहिँ क्लियर गर्नेवाला छु। मेरो चाहिँ युट्युबमा दोर्जे एल तामाङ छ, फेसबुकमा दोर्जे एल तामाङ छ, टिकटकमा दोर्जे एल तामाङ छ। एल भनेको चाहिँ मान्छेहरूले कस्तो बुझ्दो रहेछ भने दोर्जे लामा तामाङ भन्ने रहेछ कि, अब तामाङहरूको त्यस्तै हुन्छ होला भनेर चाहिँ लामा भन्ने होला होइन। तर दोर्जे एल भनेको चाहिँ लामा चाहिँ होइन, लोप्चान हो एउटा चाहिँ। त्यो एलले चाहिँ दुईवटा उसलाई समेट्छ क्या, एउटा लोप्चान भयो, एउटा चाहिँ तपाईँहरूलाई म भन्दिनँ, केही वर्षपछि वर्षौँ वर्षपछि भयो भने चाहिँ तपाईँहरूले आफैले थाहा पाइहाल्नुहुन्छ एल भनेको के रहेछ भनेर बुझ्नुहुन्छ होइन। भयो भने चाहिँ, भएन भने अब के भन्नु होइन। एल भने भयो भने चाहिँ तपाईँहरू आफैले बुझ्नु होला, वर्षौँ वर्षपछि भयो भने चाहिँ, भएन भने चाहिँ लोप्चान मात्र भनेर बुझ्नु होला, लामा चाहिँ नभनिदिनु होला। धन्यवाद। सय गाइजहरू, म यहाँ बसेर धेरै नै गफ सफ हानिदिएँ होला होइन। अब चाहिँ घाँस काट्नु पनि हुन्छ, पानी पर्छ फेरि। सय पारामा लगाइजहरू तपाईँहरूलाई म हाम्रो मम्मीको फ्रिज देखाउँछु है। हाम्रो मम्मीको फ्रिज यो भित्र छ कि, ए यिनीहरू पुरै बोतल छ होइन यहाँ भित्र। यी फ्रिज रे क्या हाम्रो मम्मीको फ्रिज यो। तर चिसो रहेछ, चिसो हुँदो रहेछ नि, कहिले राखिदिनु भयो होइन। हाम्रो मम्मीको फ्रिज यो चाहिँ।
कडा मैले चाहिँ यति मेहनत लगाएर एक घन्टा जति लगाएर चाहिँ काटिसकेको छ होइन, सबै सकिसक्यो। हात त पुरै रातो, सायद 2 इयर्स पछि काटे होला मैले घाँस चाहिँ, त्योभन्दा नि बढी भयो होला कि सायद। अब यिनीहरूलाई यहाँ राख्छौँ। अन्त बालै छिस छिस बेबलले भन्छ नि बालै छिस छिस, बालै छिस छिस लुचा बालै छिस छिस। अब यति लगेपछि दिनभरि खेल्न पाइन्छ, गाली खानु पर्दैन नि त यति लगेपछि त। जे होस् यति लगेपछि त दिनभरिलाई छिस छिस, दिनभरि छिस छिस। मलाई उड्नु छ, लड्नु छ। अब यसलाई यतातिर छिस छिस पारिदिउँ, छिस छिस, अनि डोरीलाई छिस छिस पारिदिउँ। मलाई उड्नु छ, लड्ने उड्नु छ, बालै छिस छिस। यति लगेपछि त छिस छिस। अब के भन्छ अरे, अब यहाँको काफललाई आक्रमण हान्नुपर्छ एउटा। लगाइ अब चाहिँ काफल क्राप्स क्राप्स पालै छिस छिस। ओए अब चाहिँ हेर्न सक्नुहुन्छ है काफल त आमो, अब देखिन्छ काफल, अब देखिन्छ त काफल भनेको कस्तो हुन्छ भनेर। आमामामामामामामामा आमामा होइट, यहीँबाट छ कि यस्तो डेन्जर फलिरहेछ होइन। आमामामा तै तेरिका। अब यिनीहरूले क्राप्स क्राप्स पार्ने हो। क्या है ये गाइस, ये क्या है, इसको क्या बोलता है? हमारातिर त यसलाई काफल भन्छ, तपाईँहरूतिर के भन्छ भनेर फेरि भन्यो भने मलाई यहाँ फेरि के के भन्छ होला। मिठो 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 छैन रहेछ, मुखबाट पानी निकाल्नु पर्दैन, मिठो नै छैन। औ यति धेरै छ। तर जोस मैले प्लास्टिक ल्याएछु है, प्लास्टिकमा लिएर जाने हो घरमा। को कोलाई खान मन लागेको हो, म प्लास्टिकमा लिएर आउँछु, सम्पर्क गर्नु होला। थुक निल्दै होला होइन तिमीहरू त थुक निल्दै बस ल, हामीले चाहिँ खायो, मैले चाहिँ खाएँ ल, तिमीहरू चाहिँ थुक निल्दै बस ल, हेर्दै बस, तिमीहरू चाहिँ थुक निल्दै बस ल, म चाहिँ खान्छु। म कस्तो अवस्थामा बसिरहेको छु होइन, हेर्न सक्नुहुन्छ। यस्तो डेन्जर अवस्थामा बसिरहेको छु कि काफल हेर्नाले। यसपालि त तर काफल त डेन्जरै फलेछ खतरा आमामामा तै। ल अब म एकछिन आफू टन्न खान्छु, अनि त्यसपछि चाहिँ प्लास्टिकमा हुन्छ कि कहाँ हुन्छ लिएर जान्छु। अब देखाउने छु तपाईँहरूले के कस्तो छ, कति कति छ। माथितिर धेरै छ, यतातिर त अलिअलि हो। आमा त्यो के भन्नु, 2 बजिसक्यो कडा हो, 3-4 बजीसम्म पनि भ्याउँदैन मैले यहाँ, जति भइरहेछ। यहाँको मात्र कति देखाउने होइन, माथितिर देखाउँछ कडा हो। त्यही हो। काफलले यस्तो भइरहेछ होइन, काफलले मलाई खाना हो कि खाना हो भनिरहेछ। तिमीहरू भने सुतेर मात्र बस ल कडा हो। सुतेर बसेर काफल घरमै आउँछ रे होइन। काफल यस्तो भइसकेछ, पुरै पाकेर झरिसक्यो होइन। तिमीहरू भने सुतेर मात्र बस, मैले त यति भइसक्यो। गाइजहरू मैले त टिपेर पनि सकिसकेँ होइन, मलाई पुगिसक्यो, म पुरै पेट टन्न भइसकेको छ। अनि मैले यति धेरै टिपिसकेँ, यति यहाँ अलिकति देखाए मात्र हो, यो भित्र खाल्डो छ, कति धेरै छ होइन, यति धेरै टिपिसक्यो। अनि काफलको रुखले मलाई भनेको होइन, काफल खान नआऊ रे, क्योंकि 2-4 दिन सुतेर बस रे, त्यसपछि काफल आफै आफ्नो आफ्नो घरमा आउने रे, मलाई खाऊ भनेर। बुझ्यो? मलाई त किन खान आएको, म आफै आउँथेँ 2-4 दिनपछि भन्न थिएँ, मैले त खाइदियो भालै छिसी नै यस्तो रातो भइसकेछ होइन, यस्तो कालो हात पनि रातो भएछ मेरो। यस्तो यो हात चाहिँ होइन, अरू बेला चाहिँ कालो देखिन्छ, आफू एक्लै हुँदाखेरि चाहिँ फेरि गोरो देखिन्छ। अरूको हातसँग कम्पेयर गर्दाखेरि चाहिँ मेरो त कालो देखिन्छ कि पुरै। आफू एक्लै हुँदाखेरि चाहिँ फेरि सेतै देखिन्छ। क्या हे ये लगाइजहरू म चाहिँ चलिदिनु पर्ने हुन्छ होइन घरतिर। 4 बज्न लागिसकेको छ, अब उतै घरतिर गएर भेटौँला, त्यही भन्न चाहन्छु। सहयोग लगाइज म त फाइनली घरमा आइपुगेको छौँ। अनि आजको लागि यति नै। सी you tomorrow, बाटो घुमेर। भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला। सहयोग।